आज माघ 1 गते अर्थात् माघे संक्रान्ति। सम्पूर्ण व्यक्तिलाई माघे सङ्क्रान्तिको शुभकामना। तपाईँको आजको माघे संक्रान्ति विशेष कस्तो रह्यो, के के गर्नुभयो? हामी चाहिँ अहिले बिहान उठेर घाम पनि लागिसकेको छ अनि अलिअलि जाडो पनि बढेको छ। अब बिहान बिहानै पूजाआजा गरियो, त्यसपछि चिया नास्ता खाइयो। अब अगाडिको के हुन्छ हेर्दै गर्नुहोला र माघे संक्रान्ति विशेष आज के के हुन्छ सम्पूर्ण भिडियो हेर्दै गर्नुहोला। बाडीमा गएर बिहान बिहान हेरेको त शीत पो परेको रहेछ, अहिलेसम्म पनि शीत परेको छ। अब जाडो त खासै छैन। अब आजको माघे संक्रान्ति विशेष कस्तो हुन्छ, बुढो हजुरआमासँग कुराकानी गर्दै बिहान आगो तापेर बसिरहेका थियौँ।
ठुलो भएपछि अलि म सानो मान्छे।
मुख चाहिँ धोएको
धोको धोको मान्छे
भयो के पैसा दिने हो, पैसा हेर न फेरि।
पैसा दिन्छु क्या म। मुखलाई टालु के। आज दसैँको के अरे माघे तिहारको उपलक्ष्यमा अलिकति मुखलाई टाल्नुपर्छ गरेको।
हेर्न सक्नुहुन्छ। भयो होला, अझै पनि पुगेन कि?
भयो।
हेर्नुहोस् दर्शक दिन 5 रुपियाँ कमाएको छ मैले बिहान उठेर भात खाएर पनि।
बाबा पैसा 5 रुपियाँ कमाइ भयो।
यो लुकाल्नु
त्यो देखिया छैन, हेरेको छैन मैले। यो यता सुन्नुहुन्छ नि, यो रातो नोट छ नि, यो रातो नोटभन्दा यो हरियो नोटको भ्यालु कम हुन्छ नि, थाहा छ कि नै? यसको कामै हुन्न, यो मात्रै अलिअलि।
ल हो ल भने लगाउनु पर्छ त अब होचा भइदियो अब यहाँ आज माघे तिहारको यस्तै गरेर लाउँछु नि।
होचेको मान्छे त
फुपू ठुली भयो नि के,
म सानै छु कि, म मान्छे सानै हो तर।
फुपू न दिनुपर्छ पैसा है, 150 रुपियाँबाट घट्ने भयो। यी
पैसा खातामा हालेको छु।
यो खानु पऱ्यो।
यो नेट चलेको छैन आज, त्यही भएर मात्रै त्यो
नतर बाँकी भयो।
मैले बिहान लगाएको।
अलिअलि छ।
अलिअलि होइन, धेरै खाने हो त्यो।
हेर्न सक्नुहुन्छ। तिलको लड्डु यो
मिठो छ,
कति मिठो छ
धेरै मिठो छ।
हो र? ल आज चाहिँ हामी म र दिदी कहाँ जाने हो?
मोमो खान, मोमो लभर
मोमो खान अरे हो। मोमो लभरहरू हामी मोमो खान जाँदैछौँ। हेरौँ कस्तो हुन्छ। पैसा धेरै भएको हो।
धेरै भएर हो।
खानु न खानु कस्तो फर्स्ट बाइट हान्नु त। रिभ्यू राम्रो छ। हामीले यहाँ मोमो खाइसकेपछि अब अर्को पसलमा जान्छौँ र अर्को पसलबाट पनि थोरै सामान लग्नुपर्ने थियो। यहाँ अर्को पसलमा पनि आइसक्यौँ र यहाँबाट चाहिँ हामीले सामान लग्नुपर्नेछ। सामानहरू हेर्दैछौँ र सामान बनाउँदैछौँ। यहाँबाट चामलको बोरा पनि लग्नु थियो, त्यसैले म चामलको बोरा निकाल्दैछु।
ल बाबु आऊ त यहाँ यति गाला म यसलाई माथि बस्छु नि, निकाल्नै धौन्छ।
लौनु कुन चाहिँ वाला निकाल्नु यो? तर यसो मात्दिनँ। आज भयोभरको पनि लगाउनु पर्यो।
छैन, 25 किलो त हो नि।
25 किलो उठाउन सक्ने भइसकेको छु म पनि,
25 किलो उठाउने भइसकेको थियो।
मजबुत भइसक्यो। आउँछ नि पावर। ल म जाउँदैछु।
ल सामान
अरू के लाग्ने भन्नुहोस्, के खानुहुन्छ हजुर? यो पसलमा लगेको सामानहरूको सम्पूर्ण पेमेन्ट गरिसकेपछि अब घरतर्फ लाग्दैछौँ। जोर लगाएर उठाउनु पर्ने छ। गह्रो रहेछ त्यो।
ल गरे के ए भगवान्। अब
अब ल्याउनु, अब म आफै बनाउँछु।
नयाँ बारको जोसरी सकियो अब। हामीले पसलबाट सम्पूर्ण सामान बनाएर घरतर्फ हिँडिसक्यौँ। यहाँबाट चाहिँ 1-2 मिनटमै घर पुगिन्छ। त्यसपछि अब घर गएर खाना खाइन्छ, सुतिन्छ। त्यसै गरी आजको दिन तपाईँहरूको कसरी बित्यो कमेन्ट बक्समा लेख्नुहोला। र आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले बनाएको भिडियोको पहिलो नोटिफिकेसन तपाईँको मोबाइलसम्म पुगोस्। धन्यवाद।